ल नमस्कार, गुड मर्निङ। सुरु गरौँ। Poles are the last point on earth on both hemisphere. उत्तरी र दक्षिणी दुवै गोलार्धका अन्तिम बिन्दु नै के हो त? ध्रुव हो, यानि कि पोल हो भनेर सम्झिनु पर्यो। अब पोल दुई प्रकारको हुन्छ, एउटा उत्तरी ध्रुव, एउटा उत्तरी ध्रुव, नर्थ पोल, नर्थ पोल। ल उत्तरी ध्रुव, उत्तरी ध्रुव पत्ता लगाउने। हजुर, उत्तरी ध्रुव भनेको 90 डिग्री उत्तरी अक्षांश, 90 डिग्री उत्तरी अक्षांश हो। पत्ता लगाउने काम कसले गरे भन्दा पत्ता लगाउने काम रबर्ट पियरे, पियरे अथवा पियरी कहाँका हुन् भन्दा नर्वेका हुन्, होइन युएसका रबर्ट पियरेले कहिले पत्ता लगाए भन्यो भने, कहिले पत्ता लगाए अथवा पत्ता कहिले लाग्यो भन्यो भने सन् 1909 4 महिना 6 गते। पुग्ने पहिलो नेपाली, पुग्ने पहिलो नेपाली को हो भन्यो भने पुग्ने पहिलो नेपाली वासुदेव ढकाल, वासुदेव ढकाल, वासुदेव ढकाल। उत्तरी अक्षांशको औसत तापक्रम, औसत तापक्रम कति छ भन्यो भने -20 डिग्री सेन्टिग्रेड। ल, उत्तरी अक्षांशको औसत तापक्रम कति छ भन्यो भने -20 डिग्री सेन्टिग्रेड भनेर सम्झिनु पर्यो। ल, त्यसै गरी जाउँ दक्षिणी ध्रुव, दक्षिणी ध्रुव, साउथ पोल, साउथ पोल। ल, यो भनेको 90 डिग्री दक्षिणी अक्षांश, 90 डिग्री दक्षिणी अक्षांश। त्यसपछि पत्ता लगाउने काम कसले गरे भन्यो भने रोल्ड एमन्सेन, रोल्ड एमन्सेन भन्ने व्यक्तिले पत्ता लगाए, रोल्ड एमन्सेन। त्यसपछि आएर कहिले पत्ता लाग्यो? यिनी कहाँका नागरिक हुन्? नर्वे।
कहिले पत्ता लाग्यो भन्यो भने नर्थ पोल पत्ता लागेको 2 वर्षपछि 1911मा साउथ पोल पत्ता लागेको। पुग्ने पहिलो नेपाली को हो भन्यो भने पुग्ने पहिलो नेपाली को हो भन्यो भने रविन्द्र बस्नेत, रविन्द्र बस्नेत। त्यसपछि औसत तापक्रम, औसत तापक्रम कति छ भन्दा -44 डिग्री सेन्टिग्रेड। ल, यति कुरा यसो ख्याल गर्नु होला। उत्तरी ध्रुवको तुलनामा दक्षिणी ध्रुवमा बढी चिसो छ, किनभने अन्टार्क्टिका महादेश त्यहीँ पर्छ। अन्टार्क्टिका महादेश भनेको एउटा हिउँको थुप्रो हो, डल्लो। ल, अब जाउँ अक्षांश, अक्षांश ल्याटिट्युड, अक्षांश। ल, अक्षांश भनेको के हो भन्दा सबभन्दा पहिला एउटा फिगर जस्तो बनाउनुहोस्। यो भूमध्य रेखा, ल, भूमध्य रेखासँग समानान्तर हुने गरी, भूमध्य रेखासँग समानान्तर हुने गरी हरेक 111 किलोमिटर दूरीमा खिचिएका हरेक 111 किलोमिटर दूरीमा 1 डिग्री हुने गरी, 1 डिग्री हुने गरी खिचिएका काल्पनिक रेखा, खिचिएका काल्पनिक रेखा नै अक्षांश हो। ल, भूमध्य रेखासँग समानान्तर हुने गरी, भूमध्य रेखासँग प्यारलल हुने गरी हरेक 111 किलोमिटर दूरीमा 1 डिग्री निर्धारण हुने गरी खिचिएका काल्पनिक रेखाहरूलाई हामी के भन्छौँ? अक्षांश रेखा भनेर चिन्दछौँ। अक्षांश रेखाहरूको आकार कस्तो हुन्छ भन्यो भने आकार पूर्ण वृत्ताकार हुन्छ, पूर्ण वृत्ताकार हुन्छ, किनभने यिनीहरू पुरै घुम्छन् यसरी गोलो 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 गोलो। जस्तो मानौ यो एउटा पृथ्वी भयो भने बिचबाट, यसको सतहको बिच भागबाट यसरी वरिपरि चारैतिर एउटा सर्कल ड्र गरिन्छ, त्यसलाई भूमध्य रेखा भनियो। अहिले हेर्दा पो हामीले एकापट्टि पाटोमा देखाएको छौँ त, यसको पछाडिपट्टि पाटोमा पनि त त्यसरी नै गोलो भाग पुरै कम्प्लिट राउन्ड हुन्छ। अनि माथितिर जिरो गोलो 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 घुम्दै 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 आउँदा एउटा पोइन्टमा आएर विलय हुन्छ, किनभने जति माथि गयो सर्कल सानो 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 हुँदै जान्छ, फेरि तल पनि गोलो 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 घुम्दै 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 आउँदा तल आउँदा एउटा पोइन्टमा आएर विलय हुन्छ है। ल, किनभने घट्दै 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 गए पछाडि जुन कुरा घट्दै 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 जान्छ नि, एक न एक दिन सिद्धिन्छ होइन त, एक न एक दिन सकिन्छ। घट्दै गएको कुरा कुनै न कुनै दिन सकिन्छ भन्ने कुराहरू हामीलाई थाहा छ। त्यस पछाडि आएर 1 डिग्री अक्षांश बराबर, 1 डिग्री अक्षांश बराबर कति हुन्छ अरे? यी हामीले लेखिसकेका छौँ, 111 किलोमिटर हुन्छ। 111 किलोमिटरको दूरी निर्धारण गरिएको छ। त्यसपछि आएर कतिवटा छन् त अक्षांश रेखा, कतिवटा अक्षांश रेखा कतिवटा छन् भनेर सोध्छ। अब माथि 90 तल 90 भनेर प्राय किताबमा अक्षांश रेखा कतिवटा छ भन्दा उत्तरमा 90 दक्षिणमा 90 गरेर 180वटा भन्छ, तर यो गलत कुरा हो है। उत्तरमा 90 दक्षिणमा 90 बिचमा एउटा भूमध्य रेखा गर्दा हुनुपर्ने 181 हो। तर यो सबैभन्दा टपको उत्तरी ध्रुव, सबैभन्दा बटमको दक्षिणी ध्रुव, यो भनेको 90 डिग्री उत्तरी अक्षांश हो, नर्थ ल्याटिट्युड हो, यो भनेको 90 डिग्री साउथ ल्याटिट्युड हो। भने पछाडि 90 डिग्री नर्थ ल्याटिट्युड र 90 degree south latitude, they are not line, they are just a point, एउटा बिन्दु मात्रै हो। हेर्नु त, एउटा थोप्लो मात्रै हो। उत्तरी ध्रुव भनेको एउटा नक्सा र झन्डा गाडेको छ, त्यही एउटा पोइन्ट मात्रै हो। त्यसैले योबाट दुईवटालाई घटाउँदा जम्मा जम्मै 179 वटा रेखा आउँछ, जसलाई हामी अक्षांश रेखा भनेर चिन्दछौँ है। अक्षांश रेखा कतिवटा हुन्छ भन्यो भने अक्षांश रेखा 179 वटा हुन्छ। अक्षांश कतिवटा हुन्छ भन्यो भने 181 वटा हुन्छ है। अक्षांश भन्यो भने चाहिँ माथि 90 तल 90 बिचमा एउटा गरेर 181 वटा अक्षांशहरू निर्धारण गरिएको छ। तर अक्षांश रेखाहरू कतिवटा भन्यो भने 179 वटा भनेर सम्झिने। यो दुईटा माइनस किन चाहिँ घटाएको रे? दुईवटा ध्रुवहरू, दुई ध्रुवहरू बिन्दु हुन्, बिन्दु हो, रेखा होइन। रेखालाई बिन्दुमा के अरे बिन्दुलाई रेखामा गन्न पाइँदैन है। ल यो बुझ्नु है, यो तपाईँहरूको कन्सेप्चुअल कुरा हो, यो कन्सेप्चुअल पार्ट हो, बुझ्ने कुरा हो यो। त्यसपछि आएर प्रतिलोम भनेको सुन्नु भएको छ? प्रतिलोम, प्रतिलोम एन्टिपोड भन्छ यसलाई, एन्टिपोड, एन्टिपोड। ल प्रतिलोम भनेको के हो भन्यो भने एउटै अक्षांशमा पर्ने दुई विपरीत बिन्दुहरू, एउटै अक्षांशमा पर्ने दुई विपरीत बिन्दुलाई प्रतिलोम भनिन्छ, प्रतिलोम भनिन्छ। एउटै अक्षांश, जस्तो 20 डिग्री उत्तरी अक्षांश र 20 डिग्री दक्षिणी अक्षांश, अक्षांश सेम छ तर तिनीहरू दुई फरक फरक डाइरेक्सनमा पर्छन्। त्यसो हो भने काठमाडौँको, नेपालको काठमाडौँको प्रतिलोम कहाँ हो? काठमाडौँको प्रतिलोम बिन्दु कहाँ हो त? प्रतिलोम कहाँ हो भन्यो भने चिली, चिली भन्ने देशको चिलीको हाङ्गारावा, चिलीको हाङ्गारावा, चिलीको हाङ्गारावा भन्ने सहर चाहिँ काठमाडौँको प्रतिलोम बिन्दु हो भनेर सम्झिनु पर्यो है। चिलीको हाङ्गारावा। काठमाडौँ करिब करिब 27 डिग्री उत्तरी अक्षांशको हाराहारी पर्छ, चिलीको हाङ्गारावा त्यति नै डिग्री दक्षिणी अक्षांशमा पर्छ है। एउटा उत्तरी अक्षांश अर्को दक्षिणी अक्षांश, त्यसलाई हामीले के भन्यौँ? प्रतिलोम बिन्दु, एन्टिपोड भनेर भन्यौँ। त्यसपछि आएर अर्को भन्छ यहाँ घोडे अक्षांश, अन्त त्योभन्दा अगाडि कटिबद्ध रेखा भनौँ न, कटिबद्ध रेखा, कटिबद्ध क्षेत्र, डलड्रोम्स लाइन भन्छ, डलड्रोम। ल यो भनेको भूमध्य रेखाको तलमाथि, भूमध्य रेखाको 5 डिग्री तलमाथि, 5 डिग्री तलमाथिको क्षेत्र, भूमध्य रेखाको 5 डिग्री तलमाथिको क्षेत्रलाई कटिबद्ध रेखा अथवा डोलड्रोम्स भनेर हामी चिन्दछौँ। त्यस पछाडि घोडे अक्षांश भन्छ, घोडे अक्षांश, हर्स ल्याटिट्युड, हर्स ल्याटिट्युड। घोडे अक्षांश भनेको 25 डिग्रीदेखि 35 डिग्रीसम्म उत्तरी प्लस दक्षिणी, उत्तरी प्लस दक्षिणी अक्षांश है। 25 देखि 35 सम्म उत्तरी प्लस दक्षिणी अक्षांश। यसलाई एभरेजमा 30 डिग्री भन्न पनि सक्छ है। 30 डिग्री उत्तरी अक्षांश र 30 डिग्री दक्षिणी अक्षांश भन्न नि सक्छ। ठ्याक्कै भन्यो भने 30 डिग्री भन्ने, रेन्ज भन्यो भने 25 देखि 35 भन्ने। 25 देखि 35 को एभरेज भनेको 30 हो है। त्यही भएर तपाईँलाई ट्याक्कै 20, 25, 30, 35 भनेर आयो भने 30 डिग्री हान्ने, होइन भने रेन्ज भन्यो भने यतिदेखि यतिसम्म भन्नेवाला रेन्जको चाहिँ कुरा आयो भने 25 देखि 35 भनेर भन्ने है त। त्यस पछाडि आएर गर्जनेवाला चालिसा, गर्जनेवाला चालिसा, गर्जनेवाला चालिसा 40 डिग्रीदेखि 60 डिग्रीसम्म दक्षिणी, ओन्ली इन सदर्न ल्याटिट्युड, दक्षिणी अक्षांश। ल, यो उत्तरीमा होइन है। गर्जनेवाला चालिसा 40 देखि 60 डिग्रीसम्म दक्षिणी अक्षांश हो। 40 डिग्रीदेखि 90 डिग्री, अझ यसलाई यसो भनौँ न, समुद्रमा कम नुनिलोपना, समुद्रमा कम नुनिलोपना 40 डिग्रीदेखि 90 डिग्रीसम्म उत्तरी र दक्षिणी, उत्तरी प्लस दक्षिणी अक्षांश, उत्तरी प्लस दक्षिणी अक्षांश क्षेत्रलाई हामी के भन्छौँ त? समुद्रमा सबैभन्दा कम नुनिलो पानी होइन, कम नुनिलोपना कुन अक्षांशीय क्षेत्रमा पाइन्छ भन्छ? 40 देखि 90 डिग्रीसम्म उत्तरी र दक्षिणी, 40 डिग्रीदेखि 90 डिग्रीसम्म उत्तरी र दक्षिणी अक्षांशमा कम नुनिलोपना पाइन्छ है। 20 देखि 40 मा सबैभन्दा बढी नुनिलोपना पाइन्छ। त्यो टिप्न मन लाग्यो टिप्नुहोस्। समुद्रमा बढी नुनिलोपना, समुद्रमा बढी नुनिलोपना पाइने भनेको 20 देखि 40, 20 देखि 40 सम्म उत्तरी प्लस दक्षिणी अक्षांश है। ल, किरिमिरी आएको छ। गर्जनेवाला चालिसा, गर्जनेवाला चालिसा। ल, अब अहिले केही सुधार भयो? ल, केही सुधार भएको अहिले? ल ल है, अब भयो, ओके।
ल ओके, ल भनेपछि समुद्रमा बढी नुनिलोपना र कम नुनिलोपनाका कुराहरू भयो। अनि अब मुख्य काम के हो त अक्षांशको? अक्षांशको मुख्य काम के हो भन्यो भने एउटा दूरी पत्ता लगाउने, दूरी पत्ता लगाउने है, एउटा दूरी पत्ता लगाउने। अर्को भनेको चाहिँ मौसम, स्थानीय मौसम पत्ता लगाउने, स्थानीय मौसम अथवा तापक्रम, तापक्रम, तापक्रम पत्ता लगाउने, तापक्रम पत्ता लगाउने। ल यी कामहरू चाहिँ अक्षांश। जस्तो भूमध्य रेखामा बढी गर्मी हुन्छ, भूमध्य रेखाको तापक्रम बढी छ, ध्रुवमा बढी चिसो हुन्छ हैन भन्ने विभिन्न स्थानीय मौसम अथवा तापक्रमको बोध चाहिँ गर्न सकिन्छ। कहाँबाट भन्दा यहाँबाट है। कसको मद्दतले? अक्षांशको मद्दतले है त। ओके, अब हामी जान्छौँ। अब हामीले पढ्नुपर्ने अक्षांशीय रेखाहरू। अक्षांशको सङ्ख्या फेरि बुझाइदिनु न भन्नुभयो, यस्तो छ कि अक्षांशको सङ्ख्या चाहिँ अक्षांश रेखाहरू कतिवटा छन् भन्यो भने माथि 90 तल 90 गरेर 180वटा भनेर लेखिया हुन्छ तपाईँ किताबमा, तर त्यस्तो भन्न पाइँदैन। माथि 90 तल 90 बिचमा एउटा चाहिँ होइन त। अक्षांशको आधारै त्यही हो जसलाई 0 डिग्री अक्षांश भनेर मेजर गरिएको छ। त्यो भूमध्य रेखालाई जोडेर 181वटा हुन्छ अक्षांशहरू। तर हामीलाई त चाहिएको छ के? रेखा चाहिएको छ, हामीलाई त लाइन चाहिएको छ। हो, रेखा चाहिँदै गर्दा, रेखा भन्दै गर्दा अब यो माथिपट्टिको 90 डिग्री र तलपट्टिको 90 डिग्री त रेखा होइन, तिनीहरू त जस्ट एउटा बिन्दु हो, एउटा पोइन्ट हो। त्यसैले रेखा भन्दै गर्दा पोइन्टलाई कसरी गर्न मिल्छ र? मिल्दैन नि त होइन। रेखा भनेपछि रेखा गर्नु पर्यो, त्यो दुईटा त पोइन्ट हो। त्यसैले कुल 181बाट दुईवटा बिन्दुहरूलाई घटाएर आउने 179वटा भनेको के हो त? कुल अक्षांश रेखाहरू हो है। टोटल लाटिट्युड लाइन्सहरू भन्यो भने 179वटा भनेर चाहिँ सम्झिनु पर्यो है। ल त्यही भनेको। अब हामी जान्छौँ विभिन्न अक्षांश रेखाहरूको डिटेलिङतिर। एक नम्बरमा कुरा गर्छौँ भूमध्य रेखा। भूमध्य रेखा इक्वेटर। ल यो भनेको 0 डिग्री, 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांश रेखा। यो सबैभन्दा लामो, सबैभन्दा लामो, सबैभन्दा लामो अक्षांश पनि हो, यो अक्षांश रेखा पनि हो है। किनभने बिचमा सबभन्दा लामो हुन्छ, जति माथि गयो अथवा जति तल आयो उति घट्दै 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 आउँछ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर यसले पृथ्वीलाई उत्तरी र दक्षिणी, यसले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्छ, विभाजन गर्ने है। अब यो इक्जाममा सोधिसकेको छ है। पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्ने रेखा भूमध्य रेखा, प्रधान मध्याह्न रेखा, मकर रेखा, कर्कट रेखा भनेर इक्जाममा सोधिसकेको छ, ख्याल गर्ने। अनि 179वटा लाइन हुँदा 181 चाहिँ अक्षांश भन्ने, अक्षांश मात्रै भन्यो भने 189वटा, अक्षांश रेखा भन्यो भने 179वटा। ए रेखा भन्दा मात्रै घटाउने हो क्या दुईलाई, रेखा भन्दा दुईलाई घटाउने, अक्षांश मात्रै चाहिँ भन्दा 0 डिग्री स्थापित छ, त्यो भनेको चाहिँ स्थापित भएको चाहिँ कतिवटा भन्दा एउटा 0 डिग्री प्रधान मध्याह्न रेखा, के अरे भूमध्य रेखा, अनि माथितिर 1देखि 90, तलतिर 1देखि 90, यिनीहरू चाहिँ स्थापित भएका चाहिँ अक्षांशहरू हुन् नि त। त्यसैले 181वटा अक्षांश, 179वटा अक्षांश रेखा भनेर सम्झिनु पर्यो। पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्ने। त्यस पछाडि भूमध्य रेखाले अफ्रिका महादेश र आन्ध्र महासागरलाई अफ्रिका महादेश र आन्ध्र महासागरलाई बीचबाट काट्ने है। अफ्रिका महादेश र आन्ध्र महासागरलाई बीचबाट काट्ने। बीचबाट काट्ने है, बीचबाट काट्ने रेखा हो। त्यसपछि पृथ्वीको प्राकृतिक भूमध्य रेखा, पृथ्वीको प्राकृतिक भूमध्य रेखा भनेर केलाई चिनिन्छ भन्यो भने हिमालय पर्वतमाला, हिमालय पर्वतमाला है, हिमालयन माउन्टेन रेन्जलाई पृथ्वीको नेचुरल इक्वेटर भनेर पनि चिन्ने गरिन्छ। त्यसपछि आएर पर्ने महादेश, पर्ने महादेश कुन कुन महादेशमा पर्छ त भन्यो भने पर्ने महादेश हाम्रो चाहिँ तिनवटा, AAS, Africa, Asia, South America. ल, अफ्रिका, एसिया र साउथ अमेरिका। त्यस पछाडि पर्ने देशहरू, पर्ने देशहरू कतिवटा भन्दा 13वटा। पर्ने देशहरू 13वटा। कसरी सम्झिने 13वटा देशहरूलाई भन्दा साई सोई जीबी युकेको किमा कक भनेर सम्झिने। साई सोई जीबी युकेको किमा कक है, युकेको कम किमा कक भनेर सम्झिनु पर्यो। युकेको किमा कक। ल, लाटिट्युडमा के लङ्गिट्युडमा पनि यस्तै हुन्छ है, लङ्गिट्युडमा पनि यस्तै हुन्छ, तर त्यसले दिने रिजल्ट अलिकति फरक हुन्छ, म भनिहाल्छु तपाईँहरूलाई है, नआत्तिनु। ल, फुल फर्म लेख्नुपर्ने भयो लेख्नुहोस्। Sao Tome and Principe, Ecuador, Somalia, Indonesia, Gabon, Brazil, Uganda, Kenya, Colombia, Kiribati, Maldives, Democratic Congo, यसो भनौँ न दुईटा कङ्गो है, कङ्गो डेमोक्रेटिक, अर्को चाहिँ Congo Republic Democratic Congo, डेमोक्रेटिक। ल, यसरी यी 13वटा देशहरू चाहिँ भूमध्य रेखालाई छोएर जाने, भूमध्य रेखालाई छोएर पास हुने है। Sao Tome and Principe, Sao Tome and Principe है। ल, अब यहाँ कतिपय देशहरू अलि नयाँ नयाँ नामका आउनेवाला छन् है। ल, अब यहाँनिर सूर्य भूमध्य रेखाको, सूर्य भूमध्य रेखाको ठिक माथि पर्दा, सूर्य भूमध्य रेखाको ठिक माथि पर्दा, ठिक माथि पर्दा के हुन्छ त भन्दा सम्पात, सम्पात, इक्विनक्स, इक्विनक्स हुने, इक्विनक्स हुने, जसमा दिन र रात बराबर हुन्छ, जसमा दिन र रात बराबर हुन्छ हैन। त्यो कहिले कहिले पर्छ त भन्दा यो मार्च 21, सेप्टेम्बर 23 मा पर्ने। ल हेर्नुहोस्, मार्च 21 र सेप्टेम्बर 23 मा पर्छ। सूर्य भूमध्य रेखाको ठिक माथि पर्दा सम्पात अथवा इक्विनक्स हुन्छ। त्यो भने के हो त भन्दा दिन र रात बराबर हुने अवस्था है। इक्जाममा सोधिरहेको हुन्छ, दिन र रात बराबर हुने अवस्था कहिले पर्छ, वर्षमा कति पटक हुन्छ भनेर सोधिरहेको हुन्छ। 2 पटक हुन्छ भनेर सम्झिनु पर्छ। एक मिनट है। ल, कुरो बुझ्नुभयो? सम्पात भने के रहेछ? ल हो, अझ मार्च 21 मा वसन्त सम्पात, वसन्त सम्पात र सेप्टेम्बर 23 मा शरद सम्पात, शरद सम्पात। त्यस पछाडि भूमध्य रेखालाई दुई पटक पार गर्ने, भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी कङ्गो नदी, कङ्गो नदी है। भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी कङ्गो नदी हो है। यसरी सम्झिनु पर्यो। अब 2 नम्बरमा जाउँ, कर्कट रेखा। कर्कट रेखा यानि कि Tropic of Cancer, Tropic of Cancer. यो भनेको 23.5 डिग्री उत्तरी अक्षांश, 23.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको रेखा हो। त्यसपछि आएर कर्कट रेखालाई दुई पटक पार गर्ने नदी, दुई पटक पार गर्ने नदी, दुई पटक पार गर्ने नदी कुन हो? लिम्पोपो, लिम्पोपो नदी, लिम्पोपो नदी फ्रम अफ्रिका। कहाँ पर्छ यो? अफ्रिकामा पर्छ। कङ्गो पनि अफ्रिकामै पर्छ। त्यसपछि आएर सूर्य कर्कट रेखा, सूर्य कर्कट रेखाको ठिक माथि पर्दा, कर्कट रेखाको ठिक माथि पर्दा, सूर्य कर्कट रेखाको ठिक माथि पर्दा के हुन्छ? कर्कट क्रान्ति हुन्छ, कर्कट क्रान्ति हुन्छ। जसमा के हो त कर्कट क्रान्ति भनेको भन्दा जसमा सबैभन्दा लामो दिन, सबैभन्दा लामो दिन अथवा सबैभन्दा छोटो रात हुन्छ। कहिले पर्छ त यो भन्दा यो पर्छ हाम्रो जुन 21, जुन 21मा पर्ने। ल हेर्नुहोस्, सूर्य कर्कट रेखाको ठिक माथि पर्दा कर्कट क्रान्ति हुन्छ, जसमा सबैभन्दा लामो दिन हुन्छ। दिन लामो रात छोटो है। सबैभन्दा लामो दिन कहिले हुन्छ भन्यो भने हरेक वर्षको जुन 21मा हो। कहिले काहीँ 1-2 दिन तलमाथि हुनसक्छ, तर नर्मल्ली जुन 21मै पर्छ भनेर सम्झिने। त्यस पछाडि आएर यो पर्ने महादेश, पर्ने महादेश, पर्ने महादेश कुन कुन हो भन्दा AAN, AAN Asia, Africa, Asia, Africa र नर्थ अमेरिका, एसिया, अमेरिका र के अरे एसिया, अफ्रिका र नर्थ अमेरिकामा पर्छ भनेर सम्झिनु पर्यो। पर्ने देशहरू सबैभन्दा धेरै देशलाई छोडेर जाने रेखा यही हो, 16वटा देशलाई छुन्छ। कसरी सम्झिने त भन्दा ल यसलाई सम्झिने। ल यसलाई कसरी सम्झिने? ल साई सोही जीवी भनियो। ल भन्नु त ट्रिकको अगाडि के थियो अरे मैले बिर्सेँ क्या। ए अँ ओइ माना सायु वाला होइन त, ओइ माना सायु, ओइ माना सायु अभाव में, अभाव में चिता, अभाव में चिता मौली मो भव, मौली मो भव। यो त छापिया होला नि त कण्ठ भएर। ल ओइ माना सायु अभाव में चिता मौली मो भव भनेर सम्झिनु पर्यो। ओइ माना सायु अभाव में चिता मौली मो भव।
ल ल श्रुति सम्राट, ल ठिक छ। अब यो त खलल हुनु पर्यो नि त, बग्नु पर्यो। ल ओ भनेको ओमन, ओमन। ई भनेको Egypt, Egypt, Mali, Niger, Saudi Arab, UAE, Algeria, Algeria, Bharat, Bangladesh, Algeria, Bharat, Bangladesh, Algeria, Bharat, Bangladesh, Algeria, Bharat, Bangladesh, Mexico, Mexico, Morocco, ए मोरक्को छैन हैन अहिले, ल मेक्सिको, त्यस पछाडि आएर चीन, चीनभित्रै पर्छ ताइवान, चीनभित्रै पर्छ ताइवान, त्यस पछाडि Mauritania, Mauritania, Libya, Libya, Morocco, Burma र बहमास, बहमास। ल मैले यहाँ अघि हामीले नदी लेखेको यहाँ उल्टो भयो चाहिँ जस्तो लाग्यो। भारत यहाँ पर्छ भनेपछि त भारतको माही नदी हो नि त यहाँ त है। यसलाई सच्याउनु त लिम्पोपो नदी त अहिले मकर रेखाको चाहिँ हो, माही नदी, माही नदी भारतमा पर्ने माही नदीले दुई पटक पार गर्ने हो है। यसलाई सच्याउनु ल। भूकमाली भन्नु मैले तपाईँहरूलाई लेखिदिए भए सहिलो हुन्थ्यो होइन, अहिले लास्टमा लेखिदिन्छु ल। दुई पटक पार गर्ने नदी माही नदी हो भारतको भनेर सम्झिने। भारतका चाहिँ महेन्द्र सिंह धोनीलाई माही भनिन्छ भनेर सम्झे नि भयो है। भारतको माही नदीले दुई पटक पार गर्छ। अनि त्यस पछाडि नोट भनेर टिप्नु त यहाँ नोट, भूमध्य रेखालाई, भूमध्य रेखा दुई पटक पार गर्ने, दुई पटक पार गर्ने नदी कुन हो? कर्कट रेखा दुई पटक पार गर्ने नदी कुन हो? र मकर रेखा दुई पटक पार गर्ने नदी कुन हो? मकर रेखा दुई पटक पार गर्ने नदी कुन हो भनेर एउटा शब्दबाट सम्झिने, भूकमाली भन्ने शब्दबाट सम्झिने, भूकमाली है, भूकमाली भन्ने शब्दबाट ख्याल गर्ने है। ल सुरुको दुईटा हेऱ्यो भने भू क, भू भने भूमध्य रेखा, क भने कङ्गो नदी। भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी कङ्गो नदी हो। भू क, भूमध्य रेखा, कङ्गो नदी। अब भूलाई झिक्दिनुहोस्, त्योभन्दा पछाडिको दुईटा क मा, क भने कर्कट रेखा, मा भने माही नदी, माही नदी है। मकर के अरे कर्कट रेखालाई दुई पटक पार गर्ने नदी माही नदी। कलाई पनि झिक्दिनुहोस्, बाँकी रह्यो माली, मबाट मकर रेखा भनेर सम्झिनुहोस्। मकर रेखालाई दुई पटक पार गर्ने नदी बल्ल लिम्पोपो नदी हो, बल्ल लिम्पोपो नदी है, लिम्पोपो नदी। यो वेबाट सम्झिनु भयो नि तपाईँहरूलाई कहिल्यै कुनै पनि प्रकारको समस्या रहँदैन है। भूमध्य रेखा कङ्गो, कर्कट रेखा माही, मकर रेखा लिम्पोपो नदी। ल यो भयो। सम्पातको पनि म थोरै कुरा गरिहाल्छु तपाईँहरूलाई। सम्पात जस्तो जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. ल चार चार महिना लेखियो, ती तीन महिनाको फरकमा आउने चारवटा महिनाहरू हामीले लेख्यौँ, मार्च, जुन, सेप्टेम्बर, डिसेम्बर। अब गते 21 21 23 22, 21 21 23 22, 21 21 23 22। ल अब मार्च 21 र सेप्टेम्बर 23, 1 नम्बर र 3 नम्बर भनेको सम्पात हो, सम्पात हो। सम्पात भनेको दिन बराबर रात हुने अवस्था हो, दिन र रात बराबर पर्ने, 12 घन्टा दिन 12 घन्टा रात। मार्च 21लाई वसन्त सम्पात, किनभने यो वसन्त ऋतुमा पर्छ। सेप्टेम्बर 23लाई शरद सम्पात, किनभने यो शरद ऋतुमा पर्छ। ल, यो भनिसकियो। जुन 21 भनेको, जुन 21 भनेको जुन 21लाई कर्कट क्रान्ति भनिन्छ, कर्कट क्रान्ति भनिन्छ। यो भनेको लामो दिन हुने अवस्था, सबैभन्दा लामो दिन हुने अवस्थालाई हामी के भन्छौँ? कर्कट क्रान्ति भन्छौँ। यो कहिले हुँदो रहेछ? जुन 21मा हुँदो रहेछ। अनि बाँकी रहेको यो डिसेम्बर 22 भनेको के त भन्दा सबैभन्दा लामो रात, त्यसलाई हामी मकर क्रान्ति भन्छौँ, मकर क्रान्ति भन्छौँ। मकर क्रान्ति भनेको सबैभन्दा लामो रात हुने अवस्था हो, सबैभन्दा लामो रात हुने अवस्था हो है। यो कहिले हुँदो रहेछ? डिसेम्बर 22मा हुँदो रहेछ। ल, यसरी सम्झ्यो भने त, सम्झिनु भयो भने तपाईँहरूलाई चाहिँ यो घोक्नु नै पर्दैन, त्यस्तो धेरै प्रेसर पनि हुँदैन, कन्फ्युजन पनि हुँदैन है। नर्मली घोकिदिनु भयो भने चाहिँ एकदम कन्फ्युजन भइदिन्छ है, घोकुन्जेल आएको जस्तो हुन्छ, पछि सम्झ्यौँ भन्यो अनि ला कुन हो रे भन्ने अवस्था आइहाल्छ है। ल, यो वेबाट हजुरहरूले सम्झिने यो दुईटा कुरालाई, नदीका कुरालाई भूकमाली भनेर सम्झिने, सम्पातका कुरालाई पहिला 4 महिना लेख्ने, 3-3 महिनाको ग्यापमा आउने 4 महिनाहरू लेख्ने, 21 21 23 22, 1 नम्बर र 3 नम्बर भनेको सम्पात हो, 2 नम्बरको कर्कट क्रान्ति, 4 नम्बरको मकर क्रान्ति। ल ल, लिम्पोपोले मकरलाई तपाईँहरूले भनिरहनु भएको रहेछ, मैले त्यहाँ सच्याएँ है मैले। ल, मार्च 21 हो प्रभु, 21 21 23 22, 21 21 23 22। नेपाल पर्दैन, नेपाल पर्दैन है, नेपालले कुनै पनि रेखालाई छुँदैन। ल, अब जाउँ मकर रेखा, 3 नम्बरमा मकर रेखा, मकर रेखा, Tropic of Capricorn, Tropic of Capricorn भन्छ। मकर रेखा भनेको 23.5 डिग्री, 23.5 डिग्री दक्षिणी अक्षांश रेखा हो, 23.5 डिग्री दक्षिणी अक्षांश रेखा है, 23.5 डिग्री दक्षिणी अक्षांश रेखा हो। त्यसपछि आएर मकर रेखालाई दुई पटक पार गर्ने, दुई पटक पार गर्ने नदी, नदी लिम्पोपो नदी हो, लिम्पोपो नदी फ्रम अफ्रिका। त्यस पछाडि सूर्य मकर रेखामाथि पर्दा, सूर्य मकर रेखामाथि पर्दा, सूर्य मकर रेखाको ठिक माथि पर्दा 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 मकर क्रान्ति, मकर क्रान्ति हुन्छ, मकर क्रान्ति हुन्छ, जसमा के हुन्छ त भन्दा सबैभन्दा लामो रात हुन्छ, सबैभन्दा लामो रात हुन्छ। यो कहिले हुन्छ त? यो हुन्छ हाम्रो डिसेम्बर 22मा। ल, सबैभन्दा लामो रात हुन्छ मकर रेखामा पर्दा, त्यो रहेछ हाम्रो डिसेम्बर 22। त्यसपछि आएर यो पर्ने महादेश कुन कुन हो? पर्ने महादेश तिनवटा, AAS, Africa, Australia, South America, South America. ल, पर्ने देश कतिवटा? पर्ने देश 10वटा। कसरी सम्झिने? MAMA मामा, बीबीसीको PAN हो, मामा बीबीसीको PN हो भनेर सम्झिनु पर्यो। ल, मोजाम्बिक, मोजाम्बिक। त्यस पछाडि ए भनेको Australia, Australia, Mozambique, Australia. Madagascar, दक्षिण अफ्रिका, दक्षिण अफ्रिका, बी भनेको ब्राजिल, ब्राजिल हो, ब्राजिल, बोलिभिया, बोलिभिया, त्यसपछि पाराग्वे, पाराग्वे, अर्जेन्टिना, अर्जेन्टिना र नामिबिया, नामिबिया। ल ल यो 10वटा देशहरू भएर अगाडि बढ्छ। ल मोजाम्बिक, अस्ट्रेलिया, माडागास्कर, दक्षिण अफ्रिका, तिनवटा ए छ, एउटा ए भनेको अर्जेन्टिना, अस्ट्रेलिया र साउथ अफ्रिका भनेर सम्झिने। दुईटा बी छ, एउटा बी भनेको ब्राजिल, अर्को बी भनेको बोत्सवाना, ब्राजिल ए बोलिभिया, बोलिभिया होइन है, बोत्सवाना बनाउँछ यसलाई, बोत्सवाना चाहिँ हो, बोत्सवाना, बोत्सवाना, बोलिभियालाई छुँदैन यसले। ल बोत्सवाना भनेर सम्झिनु पर्यो। दुईटा बी, तिनवटा ए, पी भने पाराग्वे, एन भने नामिबिया, दुईटा एम भनेको मोजाम्बिक र माडागास्कर। ल यसरी यो 10वटा देशलाई छोएर जान्छ। 4 नम्बरमा कुरा गरौँ सुमेरु वृत्त, सुमेरु वृत्त, सुमेरु वृत्त, आर्कटिक सर्कल, आर्कटिक सर्कल। सुमेरु वृत्त भनेको 66 डिग्री, उत्तरी अक्षांश, 66.5 डिग्री उत्तरी अक्षांश। पर्ने महादेश, पर्ने महादेश जम्मा दुईटा, पर्ने महादेश जम्मा दुईटा, यी र यान, टुप्पो टुप्पोका महादेशहरू भनेर सम्झिने। युरोप र युरोप, नर्थ अमेरिका, युरोप र नर्थ अमेरिका। पर्ने देश 8वटा, पर्ने 8 देश, आफू क्यानाडा अरू स्विडेन, आफू क्यानाडा अरू स्विडेन, आफू क्यानाडा भन्छु अरू स्विडेन स्विडेन भन्छन् भनेर सम्झिनु पर्यो। आफू क्यानाडा अरू स्विडेन। आ भनेको आइसल्यान्ड, आइसल्यान्ड, फु भने Finland, Iceland, Finland, Canada, America, रुस, सुई भने स्विडेन, डे भने डेनमार्क, यो खोलिदिने है, स्विडेनलाई पालै पालो खोलिदिने, स्विडेन, डेनमार्क र नर्वे। ल यति 8वटा देशहरू सुमेरु वृत्त। अनि यी देशको समूहलाई, यी देशहरूलाई के भनिन्छ भन्दा सुमेरु परिषद, सुमेरु परिषद, आर्कटिक काउन्सिल, आर्कटिक काउन्सिलका सदस्य मानिने, सदस्य मानिने। शाखा अधिकृतलाई 2074 सालमा एउटा क्वेसन सोधेको छ, तलका मध्ये सुमेरु परिषदको सदस्य कुन होइन भनेर सोधेको छ। है, अब के हो सुमेरु परिषद भने भन्ने भयो, केही होइन। सुमेरु परिषद भनेको एउटा अनअफिसियल समूह जस्तो हो। यही सुमेरु वृत्तमा पर्ने 8वटा देशहरूको समूहलाई हामीले सुमेरु वृत्त, सुमेरु के अरे सुमेरु परिषद वा आर्कटिक काउन्सिल भनेर भने हो। अर्को छ कुमेरु वृत्त, कुमेरु वृत्त, Antarctic circle, Antarctic circle, Antarctic circle भनेको 66.5 डिग्री दक्षिणी अक्षांश रेखा, 66.5 डिग्री दक्षिणी अक्षांश रेखा। पर्ने महादेश, पर्ने महादेश एकलौटी रूपमा चाहिँ अन्टार्क्टिका, अन्टार्क्टिका। अब अन्टार्क्टिकामा परे पछाडि यसले देशलाई छुन्छ त? छुँदैन, कुनै पनि देशलाई नछुने, कुनै पनि देश नछुने, कुनै पनि देशलाई नछोइकन जाने रेखा हो सुमेरु के अरे कुमेरु वृत्त, एन्टार्क्टिक सर्कल। ल, यति चाहिँ हजुरहरूले जान्नु पर्यो अक्षांश अन्तर्गत यति पाँचवटा रेखाहरू। ल, भोलि हामी देशान्तर र यसका चाहिँ केही न्युमेरिकल प्रब्लमहरूको दुई चारवटा हेर्छौँ, त्यसपछि अगाडि बढ्छौँ है त। ल भयो। सीबाटको देशको नाम आएन, नौवटा मात्रै भयो। ए बिबिसीको भएन, कुन छोट्यो? मामा बिबिसी, ए ब्राजिल भयो, बोत्सवाना भयो, चिली है, चिली, सी भने चिली, यहाँनिर थप्दै मैले चिली भनेर, चिली, सीबाट चिली है, सीबाट चिली, यसरी 10वटा भयो है, सीबाट चिली। ल, सीबाट चिली। सबभन्दा चाहिँ पढ्न सजिलो रेखा कुन रहेछ? कुमेरु वृत्त, अन्टार्क्टिकामा पर्छ। अन्टार्क्टिकामा परेपछि कुनै पनि देशलाई छुँदैन। ल लेनोभो छिटो।
नमस्ते सर। नमस्कार सर।
ल बोल्नु बोल्नु।
सर, यो भूमध्य रेखा छ नि, भूमध्य रेखा मा चाहिँ यो भूमध्य रेखाको सिधा माथि पर्दा सम्पात हुने अवस्थालाई सम्पात भनिन्छ नि, दिन र रात बराबर हुने अवस्थालाई। यो चाहिँ भूमध्य रेखामा पर्ने देशहरूमा मात्रै लागू हुन्छ कि विश्वभरि नै लागू हुन्छ सर यो?
होइन होइन, यो विश्वभरि लागु हुन्छ। अरू चाहिँ अरू यो जस्तो लामो दिन र लामो रात चाहिँ हामीले उत्तरी ध्रुवलाई आधार मानेर भन्ने हो।
ए। ए,
उत्तरी ध्रुवमा लामो रात हुँदै गर्दा दक्षिणी ध्रुवमा छोटो रात हुन्छ है।
हजुर।
किनभने पृथ्वी त ट्याक्कै सिधा छैन नि त, ट्याक्कै सिधा भएको सधैँभरि सनलाइट चाहिँ बराबर डिस्ट्रिब्युट हुन्छ त।
अँ,
पृथ्वी त चड्के 23.5 डिग्रीमा चड्केको छ। पछि हामी ब्रह्माण्ड भन्ने टपिकमा पढ्छौँ। त्यो हुँदा कहिलेकाहीँ घुम्दै जाँदा पृथ्वी यस्तो पोजिसनमा परिदिन्छ जहाँ चाहिँ धेरै भागमा सनलाइट हुन्छ, थोरै भागमा डार्कनेस हुन्छ, रात पर्छ।
ए,
फेरि चाहिँ घुम्दै जाँदा ट्याक्कै त्यो अवस्था उल्टिँदा के हुन्छ, धेरै भागमा रात पर्ने अवस्था आउँछ, थोरै भागमा सनलाइट हुन्छ है। त्यसलाई तपाईँहरूलाई म सकेसम्म डायग्राम बनाएर बुझाउने प्रयास गरौँ है।
ए,
ल अहिले चाहिँ अब त्यस्तो धेरै त्यसमा जानु पर्दैन, जस्ट त्यो यस्तो यस्तो हुन्छ भनेर मात्रै हो।
okay.
पछि पृथ्वी कसरी घुम्छ, कसरी रोटेट गर्छ, कसरी रिभल्भ गर्छ, यी सबै कुराहरू म देखाइदिन्छु।
Okay sir, thank you.
ल हस्, have a good day.